ल।
जय माटो भन्नु पर्ने, जय मात्रै भन्नु हो त नि।
किन आज हाम्रो कार्यक्रम खासमा त तल हाम्रो घाटमा पनि थियो सग्राते, तर तल पनि अहिले भइरहेछ, पाउठाको लगायत उता मोराङको मिलेर गरिराख्नु भएको छ। यहाँ चाहिँ हामीहरू अब हामीले थोरै यतातिर पनि गरौँ बाँडिएर भन्ने सल्लाह भएको छ।
ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आज हामी मेन्छ्यायेम गाउपालिका वार्ड नम्बर 4 को श्रमदाता टोलीबाट श्रम संस्कृति पार्टी श्रमदान अभियान सञ्चालन भइरहेछ। आज दोस्रो दिन हो। त्यसको लागि सबैजना यहाँ एकजुट भएर चाहिँ अब आफ्नो कार्यस्थल, कार्य कहाँबाट सुरु गर्ने भन्ने त्यो ठाउँबाट चाहिँ सबैजना जाँदैछौँ।
ल 2082 फागुन 3 गते आज चाहिँ हामीले यस मेन्छ्यायेम गाउपालिका 4 यो तुम्बायोग यता यो रोड छेउदेखि हामीले चाहिँ माथि स्कुल जोड्ने बाटो जुन पैदल यात्री छ, यहाँ स्टुडेन्टहरू चाहिँ ज्यादा हिँड्ने, अब सबै मान्छेहरू हिँड्नको लागि सहज होस् भनेर हामीले सरसफाइ कार्यक्रम राखेका छौँ। यो चाहिँ हाम्रो दोस्रो पटक हो। सुरुमा हामीले माथि मेन्छ्यायेम 4 माथि फुन्जिङेक्पा हिटीको काम गरेका थियौँ। यो चाहिँ हाम्रो दोस्रो पटक हो। यहाँ केही शब्दहरू हाम्रो संयोजकले राख्नुहुन्छ। काका भनिदिनुहोस् न थोरै केही शब्दहरू।
ल आज हाम्रो यो श्रम संस्कृति पार्टीबाट चाहिँ बाटो सरसफाइ कार्यक्रममा हामी एकजुट भएर माथि यो तुम्बाङ पुछार रोडदेखि यो मान्छे हिँड्ने बाटो, विद्यार्थी सरहरू सबै माङहिम हुँदै स्कुलसम्म जोड्ने सरसफाइ कार्यक्रम राखिरहेछौँ। हामी गर्नु अब एकजुट भएर गर्दैछौँ। यति नै त हो भन्दै म यो जय माटो जय नेपाल।
जय माटो, श्रमदान सुरु भयो।
अब श्रमदान सुरु भयो नि त।
जय माटो जय देश। अब त्यसै गरी अब हामी अहिले त सङ्ख्यामा एकदम कम छौँ, किन आज हाम्रो कार्यक्रम खासमा त तल हाम्रो घाटमा पनि थियो सग्राते, तर तल पनि अहिले भइरहेछ, पाउठाको लगायत उता मोराङको मिलेर गरिराख्नु भएको छ।
तल पनि भइरहेछ होइन।
यहाँ चाहिँ हामीहरू अब हामीले थोरै यतातिर पनि गरौँ बाँडिएर भन्ने सल्लाह भएको छ। त्यसले गर्दा आज चाहिँ हामी कम सङ्ख्यामा छौँ। अब बिस्तारै अब हामीले बाटोघाटो लगायत माथि हाम्रो जुन अब यो सिँचाइको लागि मेन कुलो सरसफाइ बनाउनेको लागि हामीले पनि अब प्लान गरिरहेका छौँ। त्यसको लागि चाहिँ अब सम्पूर्ण यस मेन्छ्यायेम पालिका जो जो उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई पनि निम्तो गराउन चाहन्छु। हामीले बिस्तारै अब कुन कुन टाइममा गर्ने र कुन दिनमा गर्ने भन्ने हामीहरू बिस्तारो सूचना प्रकाशन गर्छौँ। धन्यवाद।
बाटो भन्नु, आफूले भन्नु, अनि त्यसपछि
हामी सबैले कराउनु।
ल जय माटो, जय माटो, जय देश। ल ए टेरिका ल।
जय माटो भन्नु पर्ने, जय मात्रै भन्नु हो त नि। ल आज चाहिँ यहाँ मेन्छ्यायेम गाउपालिका वार्ड नम्बर 4 को आज दोस्रो दिन सरसफाइ कार्यक्रम भइरहेछ। यहाँनिर श्रम संस्कृति पार्टीको श्रमदान अभियान अन्तर्गत आज दोस्रो दिन श्रमदान चाहिँ यहाँबाट अब सुरु हुन्छ, बाटो सरसफाइ। ल यहाँ हाम्रो अरे यहाँ चाहिँ हाम्रो पुल राख्ने हो नि त, काठको पुल। ल हाम्रो पुल पनि निर्माण भयो, काठे पुल। ल काठे पुल निर्माण भइसक्यो। माथि कुलो काट्ने काम भइरहेछ, पानी तर्काउने काम। के भन्नुहुन्छ दाजु ल श्रमदानको बारेमा?
ल हेलो इष्टमित्र हो, सबैले बुझिदिउँ,
यता
सबैले बुझिदिउँ।
हेरेर भन्नुहोस्। ल
हेर्नुहोस्, अब हर्क सम्पाङको लागि चाहिँ यहाँ हामी सबै बल गरिरहेका छौँ।
ठिक छ।
अब गाउँ ठाउँमा सबै अब यसरी हिँडिरहेका छौँ। अब हेर्नु, तर माटो भनेर माटो मात्र हुँदैन, धेरै खालको माटो हुन्छ। कोही फस्के, कोही चिम्टे, कोही हुन्छ, कोही अब हो म अब जान्छु म माटोमा भनेर चाहिँ भोलि कङ्ग्रेसमा जाला, कोही एमालेमा जाला, कोही अब राप्रपामा जाला, कोही कहाँ जाला, कोही घन्टीमा जाला, कोही कहाँ जाला। त्यस्तो खालको छानेर चाहिँ हामीले भोट लाउनुपर्छ। अनि त्यहाँदेखि चाहिँ अब यहाँदेखि चाहिँ राम्रो हाम्रो सिर्जुङदेखि चाहिँ हाम्रो चाहिँ अब जस्तो अर्को सम्पाङको थियो राजनीति, अब त्यस्तै राजनीतिमा हामी जाँदै श्रमदान सुरु भइरहेछ।
श्रमदान सुरु हो,
अब श्रमदान सुरु भएको कारणमा चाहिँ अब विचार गरिराख्नुहोस्। तर अब को मान्छे कस्तो छ, को मान्छे कस्तो छ, कपाल त कालो छ तर मनको मान्छे बुझिँदैन।
सबैजना जोडिनुहोस्,
यो बुझेर व्यवहार गरेर जाउँ, काम गरेर जाउँ।
त्यही भन्न चाहनुहुन्छ?
सर्वदान।
ल धन्यवाद। ल है भति श्रमदान भइरहेछ हाम्रो मेन्छ्यायेम गाउपालिका तेह्रथुम जिल्लाको मेन्छ्यायेम गाउपालिका वार्ड नम्बर 4 को संयोजक अमृत चोङबाङको संयोजकमा आज यहाँनिर श्रमदान सुरु हुँदैछ।
जय नेपाल,
जय नेपाल, जय माटो।
जय माटो।
ल ल जय माटो। ल श्रमदान अब सुरु भयो हाम्रो यहाँबाट। यहाँबाट चाहिँ बाटो सफा गरेर यहाँ हुँदै माथि स्कुलसम्म पुग्ने योजना छ, श्रीचुङ स्कुलसम्म। तेह्रथुम जिल्ला मेन्छ्यायेम गाउपालिका वार्ड नम्बर 4 मा छौँ अहिले हामी। ल श्रमदान हाम्रो सुरु भइसकेको छ। कता कता गयो टोलीहरू? पानी त्यहाँ कुलो सकियो माथि? ए ल यो कुलो चाहिँ यति काट्यो भने बाटो राम्रो भइहाल्छ। ल पुल पनि नयाँ भयो, दामी भयो, साह्रो बलियो भयो, खतरा भयो हो नि।
अस्ति कस्तो बिजोग थियो होइन,
ल
यति भए त मान्छे आरामले हिँड्यो।
श्रमको संस्कृति
बाजे भोलि आउँदा छक्क होस् न।
गाउँमा पनि यसरी प्रभाव परिसकेको छ। श्रमदान अभियान सञ्चालन भइसकेको छ आज दोस्रो चोटि। अब यहाँ पानी यो सुकेपछि बाटो आफै राम्रो भइहाल्छ। यहाँ गाउँघरको बाटोमा चाहिँ यो अलैँचीले गर्दा पानी काट्यो। ल दामी भएछ। ल जय श्रमदान भन्नु एकचोटि काका,
जय माटो,
जय श्रमदान भन्नु।
जय समरदान,
है
जिन्दाबाद। भएन भने बेलुका हानिन्छ।
ल यता तेह्रथुमको एकदमै फेमस मेन्छ्यायेम गाउँपालिका वार्ड नम्बर 4 को चुमाङ भ्लगको क्यामेराम्यान पनि यहाँ अगाडि आएको छ। चुमाङ भ्लगलाई सब्सक्राइब गरिदिनु होला, क्यामेराम्यान उहीँ हुनुहुन्छ।
लाइक सेयर एन्ड सब्सक्राइब सबैजनाले।
ल चुमाङ भ्लग होइन त, चुमाङ भ्लग अरू पो हान त हौ,
धेरै राम्रो काम गर्छन्।
पालो पिलो गरौँ है। तर यो त यो भन्नु भन्नु जय श्रमदान भन्नु।
जय श्रमदान।
जय। ल यसरी यहाँ श्रमदान चाहिँ एकदम जेनजी टोली मेन्छ्यायेम गाउँपालिका जेनजी टोलीबाट चाहिँ श्रमदान सुरु भएको छ। पक्का जेनजी हो। यता हामी के भन्छ मिलिनियर्स टोली पनि छौँ, अल्फा टोली पनि छ यता। सबै मिलेर यसरी श्रमदानबाट बाटो मान्छे हिँड्ने बाटो चाहिँ सरसफाइ गर्ने आज अभियान चलिरहेछ। ल तल्लो सेक्सन सकाएर आयो होइन दाजु? ल ल तल्लो भाग चाहिँ सकाइयो मेन हिलो। अब माथितिर अब यहाँ त
पानी खाने चाहिँ यही लु हाम्रो बाजेहरू नै आउँदो रहेछ।
ए ल
ओ बाजे,
श्रमदान सुरु हो।
तिनैजना गयो त ओह्रालो।
ल यसरी गाउँ गाउँमा माटोको चुनाव चिन्ह, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको झन्डा चाहिँ राखिएको छ। कागज प्लास्टिक जन्य फोहोर मैला पनि जताभावी फाल्नु हुँदैन भन्ने सन्देशमूलक तरिकाले यसरी हामी फोहोर मैला व्यवस्थापन टिप्ने पनि काम गरिरहेछ र बाटोलाई सरसफाइ गर्ने काम भइरहेछ साथीहरू। तेह्रथुम जिल्ला मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4। जय श्रमदान। ल साथीहरू सबैजनालाई नमस्कार। आज हामी मेन्छ्याम गाउँपालिका तेह्रथुम जिल्ला मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 मा पनि यसरी श्रमदान सुरु भइसकेको छ। आज दोस्रो दिन हो। आज हामी बाटो सरसफाइ गरेर तल तुम्बाङयोग भन्ने ठाउँबाट माथि सिरिजुङ स्कुलसम्म चाहिँ जाने योजना रहेको छ। ल यहाँ यसरी बाटो सरसफाइ भइरहेछ। आज तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिकाको दुई ठाउँमा चाहिँ श्रमदान भइरहेछ। तल सग्राते भन्ने ठाउँमा चाहिँ पाउठाक र मराङको साथीहरूले गरिरहनु भएको छ भने हामी चाहिँ यहाँ सिरजुङ वार्ड नम्बर 4 का टोलीले चाहिँ श्रमदान अभियान यहाँनिर सञ्चालन गरिरहेछ। तुम्बाङयोगबाट माथि सिरजुङ हाई स्कुलसम्म चाहिँ बाटो सरसफाइ गर्ने काम भइरहेछ। यसरी गाउँ गाउँमा श्रमदान अभियान सञ्चालन भइरहेछ। श्रम संस्कृतिलाई चाहिँ देशभर फैलाउनको लागि यसरी गाउँ गाउँबाट चाहिँ सुरु गर्नुपर्छ। आफ्नो ठाउँबाट आफैले आफ्नो गाउँ सफा गर्नुपर्छ भन्ने तरिकाले आज दोस्रो दिन सुरुवात भइरहेछ। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो चिप्लो भएको ठाउँमा चाहिँ यसरी ढुङ्गा राखेर सिँढी टाइपको चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो जेनजी भाइहरू। बर पिपलमा ल प्लास्टिक फोहोर मैला पनि जताभावी फाल्नु भएन केटाकेटीहरूले।
फाल्नु भयो है, फाल्नु भएन।
ल
एकदम यो नकुइने चिजहरू चाहिँ
के भन्छ बाजेले? बाजेले के भन्छ?
कसरी एक्लै हुन्छ?
ल प्लास्टिक जन्य चिजहरू यसरी सङ्कलन हुँदैछ।
म मेरो तैँले बोकिस् भने सबै हुन्छ, जाठा एक्लै हुन्छ। त्यही एउटा छोरा जन्मायो भन्दा
अब हामी सकिन सकिन लागेको छ। यसरी प्लास्टिक जन्य फोहोर मैलाहरू पनि सङ्कलन गर्दै अगाडि बढिएको छ। यो अब यस्तो प्लास्टिकहरू चाहिँ बाटोमा फाल्नु हुँदैन भनेर यहाँ स्कुलको बच्चा बच्चीहरूलाई पनि पढाउने बेला भयो क्या एउटा।
त्यो होइन, प्रिन्सिपललाई यहाँ भन्नुपर्छ स्कुलको एउटा उनीहरूलाई सेनिटेसन प्रोग्राम पनि गराउनु पर्छ त। विकली हुन्छ कि अब के गरेर हुन्छ स्कुलले त्यो उनीहरूको स्केड्युल मिलाएर गराउनुपर्छ।
यसरी ल तेह्रथुम जिल्ला मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 को संयोजक हुनुहुन्छ। आजको श्रमदान कस्तो भइरहेछ?
श्रमदान राम्रै हुँदैछ, अब बिस्तारो गर्दैछ, प्रगति उन्नति विकास गर्नु पर्यो नि। जय माटो जय नेपालमा लागेर
फोहोर मैला पनि प्लास्टिक जन्य फोहोर मैला नि बाटोतिर फालेको भेटियो।
सबै सङ्कलन गरेर उठाउँदै यहाँ संरक्षण हुँदैछ फोहोर मैलाको। हाम्रो यता अब सल्लाहकार बाजेलाई पनि गरौँ न एकचोटि।
यता हाम्रो मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 को वार्ड नम्बर 4 कमिटीको सल्लाहकार हुनुहुन्छ हाम्रो धनबहादुर चोङबाङ।
मेन
ल काका भनिदिनुहोस् आजको श्रमदानको बारेमा केही।
खाटो बुझ्दै बाटोमा नफ्याँक्नु
ठिकै छ, यतिकै गर्दै लग्यो। फेरि आउने दिनमा पनि यतिकै हामी खट्यौँ भने हाम्रो गाउँ रहनसहन हाम्रो मट्टी बच्नेछ भन्दै यति नै हो।
श्रमदान भइरहेछ।
श्रमदान भइरहेछ।
यसले कस्तो किसिमको म्यासेज जान्छ जनतामा?
जनतामा सबैले भर परेर यसरी गर्नु पर्दो रहेछ भन्ने जान्छ भने ल।
ल यसरी हाम्रो निरन्तर श्रमदान सञ्चालन भइसकेको छ मेन्छ्याम गाउँपालिका मा पनि।
अर्काको आश नगर्ने, बुहारीको त आश गर।
र यहाँ हाम्रो श्रमदाता टोलीलाई कसैले खाजा खुवाउन चाहिँ इच्छा गर्नुहुन्छ भने खाजाको लागि स्पोन्सर गर्न सक्नुहुन्छ यही भिडियो मार्फत। यस्तै छ।
अब हाम्रो अझै योजनाहरू धेरै छ हाम्रो। अब हाम्रो कुलोको मेन माथि
ल
हाम्रो दोस्रो ओपनिङ मात्रै हुँदैछ यो।
गुराँसेको हाम्रो सिँचाइको लागि ल्याउने जुन मेन हाम्रो यो सिँचाइको कुलो छ त्योहरू पनि गर्ने हाम्रो योजना छ। त्यसको लागि हामीलाई धेरै छेपारे लगायत गुराँसेको पानी चाहिँ ल्याउने हाम्रो ठुलो योजना छ, राम्ररी ल्याउने भनेर।
गुराँसे आएन भने त माटोमा गइँदैन, रातो पहिरो गयो जान्छ।
त्यसको लागि चाहिँ हामीलाई धेरै जन चाहिन्छ। त्यसको लागि सबैले आउने दिनहरूमा सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। त्यो चाहिँ हामी सूचना अब मिटिङ बसेर सूचना सबैलाई गराउँदछौँ।
ए हस्, ल धन्यवाद। ल उहाँ हुनुहुन्थ्यो मेन्छ्यायेम गाउँपालिकाको श्रम संस्कृति पार्टीको वाडा कमिटी सचिव विनय लिम्बू।
हो, मरङ आइपुग्यो।
भतिज अनि फोहोर मेला धेरै भेटियो त बाटोमा।
एकदम ठिक छ दाजु, यो श्रम गरेपछि आफै देश बनाउँ भनेर अभियान चलाइयो हामीले।
अँ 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 अँ
केही
तिनजनाको बुढा हल्ला नगर टुप्लाहरू।
अँ
भन्छ कि माथि बदनाम गर्ने रहेछ यता।
बदनाम चाहिँ नगर्नु हौ साथी हो। ल आजको श्रमदान यहीँ सम्पन्न हुँदैछ। आज अब को को उपस्थिति हुनुभयो यहाँनिर चाहिँ टिप्ने काम भइरहेछ। र अब हामी खाजा खाएर आजको श्रमदानलाई यहीँ अन्त्य गर्नेछौँ। खाजाको स्पोन्सर को छ अहिले खुवाइसकेपछि थाहा हुन्छ
काठमाडौँबाट आउनुभएको केन्द्रीय हाम्रो सदस्य गुमान लुम्फुवाज्यूले खाजा चाहिँ स्पोन्सर गर्नुपर्ने अरे।
है। उहाँले पनि गर्न सक्ने सम्भावना छ होइन। ल विशेष गरी आजको समग्रमा आजको श्रमदान राम्रो भयो। ल
श्रमदान कार्यक्रम चाहिँ तुम्बाङयोगदेखि स्कुलसम्मको बाटो सबै सरसफाइ अभियान गरिसकियो। अब अहिले खाजा चिसो यसो खाएर आफ्नो व्यक्तिगत श्रमदानमा फेरि लाग्ने भनेर अब फेरि पनि अर्कोचोटि पनि यो शनिबार बनाएर फेरि श्रमदान गर्नुपर्ने चाहिँ माथि अब हामी लोकेसन बताउँछौँ सबै यही हाम्रो टिमलाई। फेरि अलिक जनसङ्ख्या बढ्छ होला साथीभाइहरू। अनि त्यतिखेर आज आउने यो हामी श्रमदान गर्ने सबैलाई धन्यवाद भन्दै यहीँ मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
ल आजको श्रमदान यहीँ समापन हुँदैछ र आज जति पनि हामी उपस्थित थियौँ एकदमै राम्रो उपस्थिति रह्यो र यसरी नै अब आउने दिनहरूमा सबैजना उपस्थिति भएर चाहिँ श्रमदानलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोला। तेह्रथुम जिल्ला मेन्छ्यायेम गाउँपालिका वार्ड नम्बर 4 मा छौँ हामी र आजको खाजा हामीले आफैले म्यानेज गरेको छौँ भने अबको दिनहरूमा श्रमदानमा यस्तै अगाडि धेरै उपस्थिति हुँदै जाने हुनाले खाजाहरूको लागि पनि हामीले केही आवश्यक हुनसक्छ र कोही इच्छुक व्यक्ति दाताहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ सो इच्छाले, होइन दाजु?
म त अहिले बिस्कुट किनिदिन्छु।
ल उहाँले पनि आज बिस्कुट हाम्रो जयराज दाजु भनेर चिनिन्छ सिर्जुङमा चाहिँ, उहाँले चाहिँ आजको श्रमदानमा बिस्कुट सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट नि मैले दुई बोतल जम्बो ड्यू चाहिँ सहयोग आजको लागि सानो गरेको छु।
ल धन्यवाद। हाम्रो
ल सबै जय माटो भन्ने एकचोटि सबैले,
न बिस्कुट देऊ न, बिस्कुट
ताली पड्काउने
जय माटो भन्नु एकचोटि।
नानीहरू
जय माटो, जय
ल
को को बिस्कुट?
नेपाल। ल सबैले जय माटो, जय माटो, जय नेपाल, जय माटो,
ल जय श्रमदान, जय माटो, जय श्रमदान। ल धन्यवाद।
धन्यवाद।